नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, यो हो गोल्डन लोकल पोल्ट्री फार्म। आज म हजुरहरूलाई यो भिडियो मार्फत नेपालमा पाइने ग्रामीण कुखुरा पालनको वर्तमान स्थिति, समस्या एवं सम्भावनाहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। वास्तवमा भन्ने हो भने आज म हजुरहरूलाई लोकल कुखुराको व्यवस्थापनको बारेमा चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला, माया गरिदिनुहोला र कमेन्ट पनि गरिदिनुहोला। सुरु गरौँ अब यसका सम्भावनाहरूबाट। लोकल कुखुराको सबैभन्दा राम्रो गुण भनेको यो ओथारो बस्न सक्दछ। यसले आफ्नो अन्डालाई आफै कोरेलेर चल्लाहरू हुर्काउने क्षमता राख्दछ। स्थानीय कुखुराको यस्तै स्वभावको कारण परापूर्वकालदेखि मानिसहरूले कुखुरा पालन गर्दा ह्याचरी तथा इन्क्युबेटरहरूको जरुरत पर्दैन थियो, न त चल्ला हुर्काउने ब्रुडरकै आवश्यकता पर्दथ्यो। यसका अतिरिक्त यस कुखुरालाई रोग व्याधि कम लाग्दछ, लागे पनि त्यसलाई पचाउन सक्ने क्षमता ब्रोइलर तथा लेयर्स कुखुराको तुलनामा धेरै बढी हुन्छ। यसलाई ब्रोइलर तथा लेयर्स कुखुराको जस्तो महँगो र सिन्थेटिक कम्पाउन्डहरू मिसाएको दाना नदिइकन स्थानीय स्तरमै उपलब्ध हुने अर्ग्यानिक आहार खुवाएर पनि पाल्न सकिन्छ। स्वाभाविक रूपमा यसरी पालेको कुखुराको मासु तथा अन्डा ब्रोइलर तथा लेयर्सको भन्दा बढी स्वास्थ्यवर्धक र स्वादिलो पनि हुन्छ। हाल ब्रोइलर तथा लेयर्स कुखुरामा जैविक सुरक्षाको उचित प्रबन्ध मिलाउन नसक्दा थुप्रै कृषक साथीहरूले कुखुराको बढ्दो मृत्युदरको कारण यस पेसाप्रति नै उदासीनता छाउँदै गएको पाइन्छ। लोकल कुखुरालाई औसत व्यवस्थापनमा पनि हुर्काउन सकिने भएकोले कतिपय कृषक ब्रोइलर तथा लेयर्सको साटो लोकल कुखुरा पालनप्रति आकर्षित हुँदै गइरहेको पाइन्छ। यहाँ ब्रोइलर तथा लेयर्सको जस्तै लोकल कुखुराको पनि फाइदा तथा बेफाइदालाई केलाई व्यावसायिक रूपमा पालना गर्दा आवश्यक पर्ने प्रविधि र यसको आर्थिक विश्लेषण एवं अन्य विविध आयामहरूलाई स्पष्ट पार्ने कोसिस गरिएको छ। कृपया यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला, माया गरिदिनुहोला, सेयर गरिदिनुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। जस्तै आज संसारका मानिसहरू खाद्य पदार्थमा भएको मिसावट र अखाद्य पदार्थको कारणले विगतको भन्दा धेरै बढी जनसङ्ख्यामा विभिन्न खालका नसर्ने रोगहरूको शिकार भइरहेका छन्। कुखुराजन्य उत्पादनको कुरा गर्ने हो भने पनि कृषकहरूद्वारा आफू खुसी र जथाभावी रूपमा एन्टिबायोटिकहरूको प्रयोग गरिरहँदा मासु तथा अन्डामा त्यसको अंश शेषको रूपमा रहन पुग्दछ। मानव स्वास्थ्य प्रतिकूल नहोस् भन्नका लागि त्यस्ता पदार्थहरूको अंश तोकिएको भन्दा कम हुनुपर्दछ। विभिन्न अध्ययनहरूको नतिजाअनुसार जति मात्रामा एन्टिबायोटिक, हार्मोन तथा अन्य सिन्थेटिक पदार्थहरूको अंश मासु तथा अन्डामा हुनुपर्ने हो, सोभन्दा धेरै बढी मात्रामा पाइएको छ। यसले मानिसले जतिसुकै भौतिक सुख सुविधा आर्जन गरे पनि यदि उसको स्वास्थ्य ठिक अवस्थामा छैन भने ऊ ती खुसी सुख सुविधाको पूर्ण रूपमा उपभोग गर्नबाट वञ्चित हुन पुग्दछ। अत स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुरामा खेलवाड गर्ने मूर्खता कसैले गर्नु हुँदैन। लोकल कुखुरा पालनबाट उत्पादित मासु तथा अन्डा अर्ग्यानिक प्रकृतिको हुन्छ। आफ्नो साथसाथै समुदायको स्वास्थ्यलाई समेत उचित योगदान पुर्याउन सक्ने भएकोले लोकल कुखुरा पालन गर्दा बढी सन्तुष्टि प्राप्त हुने गरेको यस पेसाप्रति अँगालेका कृषक साथीहरूले जनाएका छन्। उहाँहरूको अनुभूति रहेका छन्।